नामर्द र हुत्तीहाराले आफ्नो घर चलाउन सक्दैन, पार्टी र देश चलाउँछ। केही हदसम्म काङ्ग्रेस कमजोर भएको छ गलत मान्छेलाई टिकट दिएर, र भोलि त्योभन्दा बलियो काङ्ग्रेस, त्योभन्दा दह्रो काङ्ग्रेस, गतिलो काङ्ग्रेस हामीले बनाउने हो। र त्यही अभियानमा जो जो सक्रिय रूपमा खटेका छन् टिकट उसलाई दिलाउने हो। सिधै लडेर पनि काङ्ग्रेस बलियो बनाउने हो। होइन गठबन्धन गर्नुपर्ने अवस्था आयो भने पनि केही ठाउँबाट दिएर लिएर काङ्ग्रेस बलियो बनाउने हो। खोकेर मात्रै हुन्छ, बढी खोक्ने त अब यो कि त गिलाए मान्छेले खोक्ने हो, दीर्घ रोग भएकाहरूले। मलाई काङ्ग्रेसभित्रको दीर्घ रोगहरू छ। सिन्धुपाल्चोकको युवाहरूको उपस्थितिले मुलुकका युवाहरूलाई परिचालन गर्ने र तागत प्रदर्शन गर्ने हैसियत राख्नुपर्छ। त्यसको मूल्याङ्कन पार्टीले गर्छ, मैले गर्छु, यहाँ उपस्थित भएका साथीभाइले गर्नुहुन्छ, सबैले गर्छ। 50 जना आएर लाग्यो खेल्न, म एक्लै खेल्छु भनेर हिँडेको म होइन भने होइन भन्नुहोस्। मसँग हिँड्ने युवा साथीभाइ बुढापाकै भइसक्यो, यहाँ धेरैजना हुनुहुन्छ मैसँग हिँडेको। राजनीति भन्ने कुरा पनि याकुलाले पेल्ने हो क्या, याकुलाले पेले होइन। हामीले काङ्ग्रेसको नामै नभए जिल्ला काङ्ग्रेसमय बनाएन। चटकेले देखाइ चटक देखा गरेर हिँड्नुपर्छ, अर्को इसारा हिँड्नु, अर्को इसारा हिँड्ने काम गर्छ। लो लो अर्काले देखेको छ आँखा देख्दैन, लो यहाँ खाल्ला टेक भने टेक्नु पर्ने जो भुतिन्छ। त्यसले मलाई तपाईँहरूले पटक पटक सांसद बनाइसक्नु, मलाई तपाईँहरूले पटक पटक मन्त्री बनाइसक्नु, मलाई पटक पटक तपाईँहरूले केन्द्रीय सदस्य बनाइसक्नुभयो। अब बन्ने पालो तपाईँहरूबाट हो। अब मलाई तपाईँहरूको कार्यकर्ता बन्न दिनुहोस्। तागत देखाउने हो, हैसियत बनाउने हो, भिड्ने हो, लिने हो। लिबक्सियोस् हजुर भन्दाखेरि कोही आउँदैन। मैले देखेको, मैले पनि यहाँ खोसेकै हुँ, केन्द्रमा पनि टिकट खोसेकै हुँ। नामर्दले बोल्न सक्दैन, जायज कुरा हुत्तीहाराले बोल्न सक्दैन, स्वार्थीले बोल्न सक्दैन, गलत काम गर्नेले बोल्न सक्दैन। जायज कुरा बोल्न नसक्ने मान्छे काङ्ग्रेसी हुन सक्दैन। म बोल्छु भने बोल्दै आएन। विदेशीको इसारामा भएको विशेष महाधिवेशन हो र गगन थापाजी त्यसको लठैत हो भने मिलाउन सक्दैन। गगन थापाजी काङ्ग्रेसको नेता हो भने मिलाउन सक्छ। म मिडियाको अगाडि भन्छु, हुत्तिहारा मान्छे हुँ म। नेपाली काङ्ग्रेस पार्टी आफै मर्दहरूको पार्टी हो, म पनि मर्द हुँ। मेरो घर आगो लाउने मात्र होइन, मेरो पार्टी सभापति शेरबहादुर देउवाको मात्र होइन, मैले सकेको ठाउँमा आगलागीबाट जोगाउनको लागि म जुनसुकै हकण्डा प्रयोग गरेर पनि म फिल्डमा उत्रिन्थेँ, मेरा साथीहरू लिएर फिल्डमा उत्रिन्थेँ। र हरेक आन्दोलनले, हरेक घटनाले नेता जन्माउँछ देशमा कि यो समस्या समाधानको बाटो खोज्छौँ कि मर्छौँ कि केही गरेर छाड्छौँ। मैले अप्ठ्यारो परेको बेलामा, विपद परेको बेलामा काङ्ग्रेसलाई मात्रै होइन, यो देशलाई सङ्कट परेको बेलामा त्यो आँट गरेर बोल्ने मान्छे त काङ्ग्रेस सिधो मै हुँ नि। को हो गगन थापा, को बाइका लाल हो, कसको एजेन्ट हो, कुन विदेशीको इसारामा हिँडेको हो मिस्टर गगन थापा? त्यस कारणले छाती भएको दह्रो मुटु भएको नेपाली काङ्ग्रेसको सिपाही हुँ। त्यस कारणले मेची महाकालीको उसको भण्डाफोर गरेर म हिँडेको हुँ। 24 गते यो आगजनी गर्ने यो देशका अपराधी हुन्। म अहिले पनि भन्न चाहन्छु, मलाई 10वटा मुद्दा लाग्छ कसैले। सिंहदरबारले के गल्ती गर्यो यो देशमा? सर्वोच्च अदालतको भवनले के गल्ती गर्यो? राष्ट्रपति भवनले के गल्ती गर्यो? यो देशमा कोही बोल्यो गगन थापाजी कहाँ जानुभएको थियो? गगन थापाजी कहाँ जानुभएको थियो भन्दा हामीले गल्ती गऱ्यौँ, हामी सकिन्छौँ, यो आन्दोलन ठिक हो, यी सबै घर आगो लागि भएको, यो आन्दोलन ठिक हो भनेको सबैको घर आगो लागि ठिक हो भने होइन, राष्ट्रको सम्पत्ति जलाएको ठिक भने होइन। ज्वाइँ ससुरा पालैसँग सरकारको तारिफ गरेर बसिरहनु भएको छ, विरोध नगरेर भएर बसिरहनु भएको छ। एउटा राजसभाको सांसदले पछिल्ला दिनमा गगन थापाजी धेरै सुध्रिनुभयो, उहाँ एकदम स्ट्रङ प्रतिपक्ष दलको नेता साबित हुनुभएको छ भने विरोधीले तपाईँलाई बलियो कहिले भनिन्छ? त्यो विरोधीलाई समर्थन गरेको बेला भनिन्छ। अहिले उहाँ राष्ट्रसभाको, हामी त लास भए पनि दास भए पनि काङ्ग्रेस त हौ नि, जोसुकै भए पनि, तर त्यो होइन हौ। उहाँले भनेको वचन, उहाँ त रासोपाको दास भनेर हिँड्नु भएको किनभने उहाँलाई डर छ। हिजो राष्ट्रसभाको रविजीको विरोध गरेको, नभए नभए कुरा गरेर पार्लियामेन्टमा अल्मल्याएर राखेको, मुद्दा मामिला गयो, अब बदला लिएर भनेर रातको दिन चाकरी गरेर भन्नुभएको छ। मैले भन्ने गरेको छु। अनि युवा बाहेक कोही चाहिँदैन भन्ने अर्जुन केसीजी कति वर्ष हुनुभयो उहाँको ससुरा? बोकाले दाइँ हुने भए गोरु चाहिँदैन थियो। मेरा साथीभाइहरू सबैले सहयोग गरे हो। मैले के को अन्तर्घात खुल्लै रात हो नि, किन लुकाउनु? म गइनँ, आइनँ चुनावमा, म आउँदिनँ भन्ने किन आइनँ? त्यो पनि त कारण सुन्नु पर्यो नि। पुराना नेताहरूको अनुहारै हेऱ्यो भने भोट आउँदैन भन्ने, म पनि पुरानाभित्र परेर टिकट नपाउने, शेरबहादुर देउवाको अनुहारै हेरेर म नभएर गगन थापाको सिग्नेचर त चाहिनु पऱ्यो, शेरबहादुरको टिकटबाट सहीबाट चुनाव कोही पनि जित्दैन भन्ने। अनि पछि हारेपछि शेरबहादुर देउवाले पनि सहयोग गरेन अरे, मोहन बहादुरले सहयोग गरेन, भगवान विष्णुले सहयोग गरेन। हाम्रो उपस्थिति भइसकेपछि हाम्रो अनुहार हेरेर पनि भोट आउँदैन भनेपछि हामी गाउँमा आयो भने त चुनाव भरमा आयो भनिहाल्छ, मेरा नेताले कोही आएन, म पनि आइनँ। जे नाप्छौ नाप, मैले सहयोग नगरेको लामो कुरै छैन, के को कुरा चपाएर अप्ठ्यारो बेलामा, जनताले दुःख पाएको बेलामा, जनतालाई विपद परेको बेलामा जनताको साथमा उभिन नसक्ने, जनताको आँसु पुछ्न नसक्ने कोही नेता नेता हुन सक्दैन, त्यस्ता पार्टी पार्टी हुन सक्दैन। मैले भनिआएको छु र म अहिले पनि भन्छु,